हामीले विगतमा सरकारसँग सम्झौता गरेका 6.5 खर्बका योजनाहरू या त सम्पन्न गर्न सक्ने क्षमताका योजनाहरू सम्पन्न गरौँ, अरूलाई अन्त गरौँ भन्ने कुरामा पनि मन्त्रीज्यू एकदम सकारात्मक हुनुहुन्छ र उहाँले त्यसलाई अन्त गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। र सँगसँगै अहिले जेनजी आन्दोलनको क्रममा सरकारका कार्यालयहरू, सडक विभाग, भवन विभाग लगायत विभिन्न जिल्लामा रहेको विभिन्न विकासीय अड्डाहरूको चाहिँ जुन आगजनीबाट नोक्सान भएको छ र त्यसबाट चाहिँ हाम्रो फाइलहरू जलेको छ, त्यसले गर्दाखेरि निर्माण व्यवसायीहरूले भुक्तानी पाएको अवस्था छैन। त्यही भएर यो भुक्तानीलाई सहज पनि गरिदिनु पर्यो, तदारुकता साथ भुक्तानी व्यवस्थापन पनि गरिदिनु पर्यो र 6 महिनासम्म अवधिको लागि चाहिँ बैंकहरुले निर्माण क्षेत्रमा कार्यरत निर्माण कम्पनीको चेकहरूलाई बाउन्स नगर्ने, त्यसपछि हामीले तिर्नुपर्ने जुन सामा ब्याजलाई चाहिँ पुँजीकरण गरेर ब्याज र सामा तिर्न पाउने, किस्ता तिर्न पाउने व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले अर्थमन्त्रीज्यूलाई पनि लिखित र मौखिक अनुरोध गरेका छौँ र सँगसँगै राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई पनि अनुरोध गरेका छौँ र उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ। यो सबै कुराहरू चाहिँ उहाँहरूले सम्बोधन गर्ने भनेर भन्नुभएको छ र मलाई लाग्छ अहिले सरकारले र अझ विशेष गरेर अर्थमन्त्रीज्यूले अर्थमा ल्याउन सक्ने सुधारको कामहरू चाहिँ अगाडि बढाइसक्नु भएको छ र निर्माण क्षेत्रको विकृतिलाई उहाँले पहिचान गर्नुभएको छ र त्यो पहिचान सँगसँगै उहाँले चाहिँ अब यो अर्थतन्त्रलाई सुदृढ गर्ने र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र सुशासन कायम गर्ने काममा चाहिँ अगाडि बढ्नु भएको छ।